दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लीलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद हजुर।
के गर्दै हुनुहुन्छ अचेल?
के गर्नु, व्यस्त छु बस्तीमै।
व्यस्त हुनुहुन्छ बस्तीतिर, कामतिर कुदिराख्नु भएको छ, टोलतिर सर समस्या हेरिराख्नु भएको छ।
हजुर कुद्नु पर्यो नि त। यो त
अहिले कता कता 17 नम्बरमा कता कता के भइरहेछ त?
17 नम्बरमा कतै खोलोले चाहिँ कुलो क्षति बनाएको छ, कतै बाटो क्षति बनाएको छ, कतै बिजुली, कतै ड्रेन, कतै बाटो खाल्टाखुल्टी, त्यस्तै समस्याहरू छ।
समस्याहरू हल हुँदैछ।
हल चाहिँ हुँदैछ,
नगर प्रमुखसँग तपाईँको समन्वय भइरहेछ।
सामान्य भइरहेछ, हुनुपर्छ।
कहिले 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 कडका कडेकी पनि पर्छ,
होइन, पर्नु पर्यो। होइन, सधैँभरि राम्रो मात्रै भएर पनि हुँदैन, सधैँभरि नराम्रो मात्रै भएर पनि हुँदैन। राम्रो र नराम्रोको सम्बन्ध नै चटपटे हो नि त।
चटपटे त्यसरी बितिरहेछ।
हजुर, आज अब नगरसभा छ, धरान नगरसभा छ, श्रम संस्कृति पार्टी हो र अहिले एकछिन पटनाली पनि जानु छ, सर्दु खोला पनि जानु छ।
आज कता कता छ काम?
एकछिन समय चाहिँ अलिक टाइटै छ।
टाइट छ, गाह्रो छ।
हजुर, गाह्रो छ।
श्रम संस्कृति पार्टी होइन, हिजो काँकडभिट्टामा, झापाको काकाभिट्टामा मेयर साहब जानुभयो, एक किसिमको त्यहाँ माहौल क्रिएट देखियो होइन।
हजुर, हो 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 हो
हर्क साम्पाङले भेरेटारमा मात्रै झन्डा गाडो, आफ्नो सिमाना खोज भन्ने हर्क साम्पाङ गएर काकाभिट्टामा सिमानामा झन्डा गाडो नि, यो सम्बन्धी चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हो। यो सम्बन्धी म के भन्न चाहन्छु भने, नेकपा एमाले भनेको कम्युनिस्ट सिद्धान्त हो भन्थ्यो होइन, तर हिजोको विषयले हर्क साम्पाङले काँकरी भित्तामा गरेको जुन एउटा त्यो एउटा क्रेज, एउटा अब चाहिँ माहौल छ नि, जुन काम गर्नुभयो नि उहाँले, यो चाहिँ कम्युनिस्ट हो, यो चाहिँ सच्चा कम्युनिस्ट हो। अब कम्युनिस्ट हो भन्ने व्यक्तिहरू दिनको 1 घन्टा नभए पनि 45 मिनट ठुल्ठुला नेताहरू पनि आउनुहोस्, तालिम लिनुहोस् भन्न चाहन्छु म उहाँहरूलाई।
हर्क साम्पाङसँग
हर्क साम्पाङसँग सिमानामा के गर्ने, बिचमा के गर्ने, यहाँ कम्युनिस्टका नेताहरू काठमाडौँमा भागेर हिँड्छन्। हर्क साम्पाङ मेयरज्यू जानुहुन्छ, न सेक्रेटरी छ न केही छ, सिमानामा गएर बडै चाहिँ तपाईँको झन्डा चाहिँ फहराएर आउनुहुन्छ। भनेपछि तपाईँको सच्चा कम्युनिस्ट हो। अब चाहिँ नेपालमा चाहिँ गणतन्त्रात्मक संविधान चाहिँ लागू गर्ने हो भने हर्क साम्पाङ यो राष्ट्रको बागडोर सम्हाल्न त्यो ठाउँमा पुर्याउनुपर्छ र पुग्नुपर्छ, अनि मात्रै कम्युनिस्ट सिद्धान्त नेपालमा आउँछ, नभए आउँदैन।
नेता
हिजो तपाईँको अमेरिका, कोरिया, चाइना, इन्डिया के अटोमेटिक आकाशबाट चाहिँ झरेर धनी भएको त होइन नि त, नेपालभन्दा तल्लो स्तरमा थियो होला नि त तिनीहरू पनि। आज तपाईँको चाहिँ ती देशहरू कहाँ पुगिसके, नेपाल जहीँको त्यहीँ छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि विश्वमा ठुल्ठुला नेताहरू मारिए, आत्मघाती बमहरू फिट गरेर मारिए, हरेक गरिए होइन। तपाईँको त्यो चाहिँ किन मारेको होला भन्थ्यौँ हामी इतिहासमा पढ्दाखेरि पनि, त्यो त जनतालाई पुरा दबाएर राखेको हुँदो रहेछ अनि पो मारेको रहेछ त। अब एकजना नेता भनेको सुन्दैछु, मन्त्री अरे भागेर अमेरिका पुगे अरे, परिवार लिएर भन्दैछु, अरू भाग्नको लागि तयारी गर्दैछन्, छिटफुट केही चाहिँ एउटा चाहिँ थुकको छिटा जस्तै कोही चाहिँ बरबराइरहेका छन्।
ऊर्जा मन्त्री
ए बाबा, गल्तीलाई पनि महसुस गर्नुहोस् न भन्नु।
जेन्जीको अन्तरिम सरकारले पासपोर्ट खोसियो, पासपोर्ट रद्द गरियो भनेर भनेको थियो नि त। अनि नेता त भकाभक भाग्न थाले, कसरी यो भइरहेछ त?
यो तपाईँको यस्तो, यो भाग्नु पनि यो राज्यकै कमजोरी हो। जुन हिजो तपाईँको जुन यी नेताहरूलाई चाहिँ एउटा तपाईँको चाहिँ भित्र राख्न नसक्नु र यी नेताहरूलाई चाहिँ लक गर्न नसक्नु, यी नेताहरूका हरेक चिजहरू, स्रोत साधनहरू, हरेक चिजहरू चाहिँ ब्याङ्क खातादेखि लिएर आर्थिकदेखि लिएर सामाजिकदेखि उहाँहरूको घरमा अहिले चाहिँ सरकारले ताला लगाइसक्नु पर्थ्यो, ब्याङ्क खातामा ताला लगाइसक्नु पर्थ्यो, पासपोर्टमा ताला लगाइसक्नु पर्थ्यो, सिमानाभन्दा बाहिर जाने यातायात, स्रोत साधन, टेम्पू, सफारी जे जे छन् सबै ताला लगाइसक्नु पर्थ्यो। तर यो सरकार चाहिँ कस्तो सरकार छ भने अब यी व्यक्तिहरूलाई पनि ल्याएर चाहिँ तपाईँको सत्तामा राख्ने, जो जो भाग्न चाहन्छन् उनीहरूलाई भगाउने तर्खरमा छ के, अरू केही छैन। यो सरकारले यस्तै चालामाला हो भनेदेखि यो छेत्रीको बेइज्जत गर्ने भयो यो सरकारले।
किनभनेदेखि हुन त जातीय कुरा नगर्नु भन्छन्, तर जबसम्म नेपालमा नेपाल र नेपालीको लागि अधिकार सम्पन्न हुँदैन तबसम्म म जातीय कुरा गरिरहन्छु। किनभने जातीय विभेद त यिनीहरूले गरिरहेको छ नि त, यहाँ त अरूले त गरेको छैन। आज हर्क साम्पाङलाई प्रधानमन्त्री नस्वीकार्नु यो के को विभेद हो त? यो हर्क साम्पाङ कि नेपाली नागरिक होइन भने होइन भन्न सक्नु पर्यो। धरानमा चाहिँ यत्रो जनताले चाहिँ मत दिएर चाहिँ तपाईँको चाहिँ एउटा नगर प्रमुख चाहिँ मानेको छ, नगर प्रमुखको अधिकार चाहिँ आज चाहिँ अधिकार सम्पन्न चाहिँ बनाइरहेका छन् जनताले। र एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि यति हुँदा हुँदै पनि केन्द्रले नमान्न सक्नुको कारण के हो? विदेशी इसारामा बनेको सरकार र यो एनजिओ आइएनजी के के भन्छन्, फेरि ठ्याक्क मिलेको पो एनजिओ आइएनजिओ जेएनजी भन्ने पनि क्या उस्तै उस्तै चल्छ क्या वर्डहरू पनि नि, हामीले त बुझ्न पनि सकिँदैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यी जेएनजी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो अडान मात्रै होइन, अब तपाईँहरू यो प्रधानमन्त्रीले सक्दैन भनेदेखि कसलाई प्रधानमन्त्री राख्ने हो? आउनुहोस्, प्रधानमन्त्री बनाऊ, देशमा विकास र निकास खोजौँ, विकास कसरी हुन्छ भन्ने कुरो आउनुहोस् धरानमा हेरौँ र सिमानामा कसरी काम गर्नुहुन्छ। हिजो मात्रै 27 गतेको असोज 27 गतेको तपाईँ चाहिँ काकरी भित्तामा गरेको हर्क साम्पाङ धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क राज राई साम्पाङज्यूले गरेको हेर्नुहोस्, त्यहाँनिर चाहिँ एउटा चाहिँ नेपाली झन्डा चाहिँ फहराएर आउनु भएको छ। आज नेपालमा नेपालभित्रै तपाईँको सत्ताका नेताहरू लुकेको अवस्थामा, लुकेर बसेको अवस्थामा, भागेर बसेको अवस्थामा, कोही भाग्दै गरेको अवस्थामा हिम्मत हेर्नु त हर्क साम्पाङको के हो हिम्मत? यत्रो हिम्मत कहाँबाट आइरहेको छ? के विदेशीले उचालेको हो उहाँलाई? के नेपाली नागरिकले उचालेको हो उहाँलाई? कुनै पनि एनजिओ आइएनजिओले उचालेको हो उहाँलाई? कुनै पनि सिमानाका नेताहरूले उचालेको हो उहाँलाई? होइन। अर्गानिक माटो, अर्गानिक ढुङ्गा, अर्गानिक चाहिँ वीर पाखा पर्वतमा हुर्केको जन्मिएको र अर्गानिक व्यक्ति भएको हुनाले अर्गानिक काम गर्नुभएको उहाँले। यो कुरा स्वीकार्नुपर्छ, हामी यो कुरा स्वीकार्न सक्नुपर्छ। नेपालको माटोलाई स्वीकार्ने नस्वीकार्ने, नेपालको भाषा धर्म संस्कार संस्कृतिलाई स्वीकार्ने नस्वीकार्ने, नेपालको ढुङ्गा माटोलाई स्वीकार्ने हो भनेदेखि नि हर्क साम्पाङलाई स्वीकार्नको लागि कुनै पनि आपत्ति जनाउनु हुँदैन कसैले पनि। यो हाम्रो भनाइ हो। हुन त यहाँ मलाई पनि यो मैले पटक पटक भन्ने गरेको छु, के खाना उफ्रेको, किन उफ्रेको, मलाई 1.5 लाख 2 लाख रुपियाँ पैसा दिनुहुन्छ अरे के? हेर्नु न आरोप चाहिँ नि, बाइक पनि किनिदिनुहुन्छ अरे, 1.5 लाख 2 लाख रुपियाँ पैसा दिनुहुन्छ अरे, अनि त्यो मलाई पैसा दिएको छ अरे कि, अनि म बोल्छु अरे। ए बाबा नि कमसेकम तपाईँहरू पनि आउनुहोस् नि बाबा, तपाईँहरू जसले आरोप लगाउनुहुन्छ तपाईँहरूसँगै म बोल्न तयारी छु, उहाँहरूसँगै बोल्न तयारी छु म। आज तपाईँको पैसा खाएर यसरी मान्छे बोल्दैन, पैसा खाएर आज यसरी हिँड्दैन। ऊ नेता जस्तो लुक्नुपर्छ, पैसा खाने मान्छे नेता जस्तो लुक्नुपर्छ, कुटाइ खानुपर्छ, नेता जस्तो चाहिँ अपहेलित हुनुपर्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, हिजोदेखि उहाँहरूले त्यस्तै खालका गतिविधि गर्दै आउनुभएको छ, त्यस्तै खालका कामहरू गर्दै आउनुभएको छ, अनि उहाँहरूले अरूलाई पनि यस्तै खालको कुराहरू सोच्नुहुन्छ। म भनेको निष्पक्ष निस्वार्थ भावनाले राष्ट्र र राष्ट्रियताको हकहितमा काम गरौँ भनेर नगर प्रमुखज्यूको भिजन राम्रो भएको हुनाले, हर्क साम्पाङ मेयरज्यूको भिजन राम्रो भएको हुनाले हामीले समर्थन गरेको। म जस्ता धेरै चाहिँ युवाहरू अहिले समर्थनको लागि अगाडि फिल्डमा आइराख्नु भएको छ। हिजो त्यहाँनिर त्यो एमालेको राज्य अरे के, त्यहाँ
झापा जिल्ला
एमालेको राज्य हिजो हर्क साम्पाङ केपी बाको राज्य हिजो हर्क साम्पाङ मेयरज्यू गएको ठाउँ।
केपी बाको
लाज लाग्दैन अलिकति पनि? महेशजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई थोरै शरम हुनुपर्छ, तपाईँलाई थोरै लाज हुनुपर्छ। तपाईँ आफै देश र जनताको हक हितमा काम गर्न नसक्ने, उल्टै तपाईँ दुनियाँ आरोप लगाउने। हेर्नुहोस् हिजोको अवस्था। र अब यो मात्रै होइन, अब अवस्था नेपालभरि अब अवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, यहाँनिर चाहिँ तपाईँको चाहिँ विकास परिवर्तन हुन्छ। अब तपाईँहरूको विकास भनेको भ्रष्टाचार गर्ने विकास हो, हर्क साम्पाङको विकास भनेको चाहिँ ढुङ्गा र माटोसँग जोडिएर काम गर्ने विकास हो। कति फरक पर्छ तपाईँहरूको। अब दुईटा किताबमा छुट्टिन्छ नेपाल, अब दुईटा किताबमा जान्छ। एउटा गफले विकास गर्ने किताबमा छुट्टिन्छ भने एउटा चाहिँ ढुङ्गो र माटो छोएर विकास गर्ने किताबमा अब नेपाल त्यतातिर जान्छ, दुई किताबमा जान्छ। यो किताबमा तपाईँहरूको बढी माहौल हुँदो रहेछ कि विकास गर्ने गफ गर्नेको माहौल, तपाईँहरू भनेको गफ गर्ने हो, तपाईँहरू जस्ता व्यक्तिहरूको गफ गर्नेको माहौल बढी हुँदो रहेछ कि ढुङ्गा र माटो छुनेको माहौल बढी हुँदो रहेछ? एक दिन तपाईँहरूसँग पनि यो विषयहरूमा पनि नजिक नजिकमा आएर छलफल गर्ने, बहस गर्ने, कुराकानी गर्ने वातावरण मिलोस् भन्न चाहन्छु म चाहिँ।
हर्क साम्पाङले सक्छ भने सिमानामा गएर झन्डा गाडेर देखाओस् न भन्थ्यो नि, तर हिजो देखाइदिनु भयो होइन?
देखाउनु भयो त, देखाउनु भयो त, देखाइदिनु भयो त, देखाइदिनु भयो। यी त हुतिहार।
त्यस्ता व्यक्ति
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो किन भनेको भने नि, यिनीहरू इन्डियाको इसारामा कुद्ने, विभिन्न राष्ट्रको इसारामा कुद्ने, एनजिओ आइएनजीको इसारामा कुद्ने, अनि त्यहाँ जान त लाज हुन्छ नि त, सरम हुन्छ, डर हुन्छ। हामीले त्यत्रो चाहिँ भ्रष्टाचार गरिरहेका छौँ, त्यहीँबाट चाहिँ हामीले चाहिँ विभिन्न बहानामा हरेकहरू गरिरहेका छौँ, उनीहरूले भनेको आदेशमा हामी हिँडिरहेका छौँ। अब त्यहाँ झन्डा गाड्न जानु पर्यो भनेदेखि हामीले चाहिँ त्यहाँ स्वीकृति लिनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ डर त्रास भइरहेको, मुटुमा चाहिँ ढोल ढ्याङ्ग्रो बज्छ नि चण्डीमा, त्यसै गरी ढोल र ढ्याङ्ग्रो बजेको उहाँहरूको मुटुमा चाहिँ अब हर्क साम्पाङ मेयरज्यूको के छ यहाँ? न लिनु छ, न दिनु छ, न केही छ, न पैसा लिएको छ, न कुनै शर्त छ, न कुनै स्वार्थ छ, न कुनै शर्त छ, न कुनै चाहिँ उहाँहरूको चाहिँ आवश्यकता नेपालमा छ भनेर हिँड्नु भएको छ। हामी आफै अगाडि बढौँ, हामी आफै अगाडि बढेर काम गरौँ, राष्ट्र र राष्ट्रियताको हक हितमा काम गरौँ। यहाँको जनता र नेपाली जनता र नेपालको लागि काम गर्ने हो भनेदेखि ढुङ्गा माटो छोएर ढुङ्गा माटोमा काम गरेर अगाडि बढौँ भन्ने उहाँको भावना छ। त्यसले गर्दाखेरि हिजो गएर नेपालको झन्डा फहराइदिनु भयो। अब उहाँहरू त हेरिराख्नु भएको छ नि तमासा, उहाँहरूको लागि त तमासा भइरहेछ त यो त, उहाँहरूलाई तमासा पनि भइरहेछ। अब के गर्ने? अब उहाँहरूले के भाग्नै पर्यो कि चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङसँग माफी माग्नै पर्छ। योभन्दा अर्को उपाय छैन मैले दिएको त। किनभने नि अब जनताले माफी मगाउँछन्, माफी मगाउँछन्, जनताले माफी मगाउँछन् नेतालाई, सिधै कुरो हर्क साम्पाङसँग गएर माफी माग्नुहोस् भन्छन्, खुट्टा छोएर माफी माग्नुहोस् भन्छन्। यदि भएन भने पनि 7 फुट पर बसेर माफी माग्नुहोस्, छेउमा जाने तपाईँहरूलाई अधिकार छैन, इज्जत छैन भन्छन्। फेरि कुरा त्यहाँ पनि छैन, फेरि तपाईँहरूलाई हर्क साम्पाङको छेउमा जाने इज्जत छैन, इज्जत छ भने झुकेर जानुहोस्, खुट्टा हेरेर जानुहोस् र माफी माग्नुहोस्, होइन भने 7 फुट पर बसेर माफी माग्नुहोस् भन्छन्। अब किन भन्छन् भने हिजो भेलेटारमा जाँदै गर्दाखेरि उहाँहरूले बोलेको छ नि त। र हर्क साम्पाङले केही गर्दैन, ढुङ्गे मेयर हो, जङ्गली हो, जङ्गल जङ्गल कुदेका छ, स्टन्टबाजी गरेका छ भनेर भन्नु। स्टन्टबाजी हेरिराख्नु भएको छ तपाईँहरूले। अस्ति काठमाडौँ जानुभयो, स्टन्टबाजी हेरिराख्नु भयो, हिजो काँकरीभित्र जानुभयो, स्टन्टबाजी हेरिराख्नु भएको छ। अब पश्चिम, अब रुकुम, रोल्पा, चरीकोट विभिन्न ठाउँमा जानुहुन्छ, उहाँहरू स्टन्टबाजी नै हेरिराख्नुहुन्छ, उहाँहरू तमासा नि, उहाँहरूको लागि त नि यो नाटक भइरहेको छ त। आमामामा, हामी जाँदाखेरि झापा पणाङ खानुपर्ने, हर्क साम्पाङ जाँदाखेरि चाहिँ बाटामा चाहिँ नारा जुलुस सहितको सम्मान, राष्ट्रिय सम्मान पाउनुपर्ने, चस्मा पनि भयो हिजो त, चस्मा खदा जेन्जी असली जेन्जीले हेर्नु त, हेर्नु त, चस्मा पनि दिइराख्नु भएको छ।
जेन्जीले, जेन्जी, असली जेन्जीले।
चस्मा किन दिएको थाहा छ तपाईँहरूलाई? एउटा कुरो चस्मा किन दिएको भने नि, चस्मा चाहिँ अब यी नेताहरूको लागि अलिक पावरफुल्ली तरिकाले हेर्नुहोस् है भनेर दिएको।
किनले?
यी नेताहरूलाई ठेकाउनको लागि अलिक पावरफुल्ली तरिकाले चाहिँ तपाईँले चाहिँ त्यो नजर लगाउनु पर्यो है नगर प्रमुखज्यू भनेको थियो। अब सिमानामा गएर चाहिँ झन्डा फहराइदिनु भयो। आज रातभरि नेता सुतेका छैनन्, सुतेका छैनन् हौ, गफ नगर्नु न आना।
किन सुतेन त?
हजुर, अब तपाईँको सिमानामा गएर त्यत्रो त हल्का मचाउँछ, अब हर्कसम्म काठमाडौँ आयो भने हामीलाई खेदाउँछ भनेर डर भइसक्यो।
किन सुतेन नेता?
सुतेका छैन आज रातभरि सुतेका छैन, कतिवटा पार्टी सुतेका छैन आज हौ, केन्द्रीय स्तरका कतिवटा नेतै सुतेका छैनन् नि, उहाँहरूलाई अब डर भइसक्यो।
भनेपछि अब हर्क
अब यहाँ सुन्नुहोस्, किन भनेदेखि अब जेन्जीले उहाँहरूलाई कुट्ने, हर्क साम्पाङलाई चस्मा लगाइदिने भनेपछि अनि तपाईँको अनि आज डर छैन, त्रास छैन। हर्क साम्पाङ काठमाडौँमा गएको बेला पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाका जेन्जीहरू चाहिँ काठमाडौँ भेला भयो भने के हुन्छ? के हुन्छ यो विषय थाम्न सक्छन् नेताले? जवाब छ उनीहरूसँग, न अहिलेको सरकारसँग जवाब छ, जवाबको चाहिँ वातावरण तयारी हुँदैछ, न पहिलेका नेताहरूसँग जवाब छ। जवाब त छैन, जवाब केही छ? जवाबै छैन। अब पूर्व पश्चिम उत्तर दक्षिणका चार दिशाका जेन्जी हर्क साम्पाङ नगर प्रमुखज्यू काठमाडौँ गएको बेलामा चार दिशाका जेन्जीहरू भेला हुनुभयो भने, काठमाडौँमा भेला हुनुभयो भने यी नेताहरूको हैसियत के बनाइदिइराखेका छन् जेन्जी भाइ बहिनीहरूले?
र भोलि के हुन्छ त तपाईँको अवस्था चाहिँ के हुन्छ त? उहाँहरूले यो जेनजीलाई सम्मान गर्ने खालको चाहिँ काम गरेका छन् त यहाँनिर यी नेताहरूले। त्यत्रो कुटाइ खाएर पनि घाउ निको भयो, त्यो कुटाइको घाउ निको भयो, यी लाचारीहरूलाई शरम पनि पचाइसके। अब फेरि के के गर्ने पो भन्छन्, केटाकेटी खेले जस्तो नि, केटाकेटी खेले जस्तो कुरा पो गरिदिन्छ नभन। कमसेकम राष्ट्रियता र राष्ट्र र जनताको बारेमा काम गर्नुहोस् न तपाईँहरू। कमसेकम त्यति कुटाइ खाइसकेपछि त्यही बाबा भागेको त याद छ त, थुनेर बसेर थाहा छ त। तपाईँहरू 10 दिन 15 दिनमा सार्वजनिक भएको होइन, जनताले कहाँ एक रेकर्ड राखेर बसेका छन् त। तपाईँहरू लुकेर बसेको बेलामा त के अरे काठमाडौँमा गएर त म राष्ट्र सम्हाल्छु भनेर जाने व्यक्ति त हर्क साम्पाङ होला त। तपाईँहरूका मेयरहरू कहाँ छन्? किन गएनन् उहाँ? ती मेयरहरू किन गएनन्? 80 किलो 90 किलो 70 75 किलो सुन राखेका मेयरहरू किन गएनन् आज? ती पार्टीका सुनहरू के, ती पार्टीका व्यक्तिहरूले जसले सुन राखे ती मेयरहरू किन काठमाडौँमा गएनन्? हैसियत किन आएन उनीहरूको? जब यी राष्ट्रका राष्ट्रिय स्तरका नेताहरू लुकेर बसेको बेलामा चोक चोक गल्ली गल्ली हस्पिटल हस्पिटल गएर चाहिँ तपाईँको राष्ट्रको बागडोर अथवा राष्ट्रको प्रधानमन्त्री हुने अवसर मलाई दिनुहोस् भनेर हिम्मत गरेर गएको व्यक्ति हो कि होइन? उहाँहरूले जेसुकै आरोप लगाए पनि जसुकै आरोप लगाए पनि अरू खै त मेयरहरू त्यहाँ गएको, खै त गएको चाहिँ खै त के छ त जवाफ उहाँहरूसँग? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हैसियत भएको व्यक्तिलाई, काम गर्छु भन्ने व्यक्तिलाई, भिजन बोकेर आएको व्यक्तिलाई हामीले यहाँ पार्टी धर्म जातिभन्दा बाहिर आएर चाहिँ सहयोग गरेर पठाउनु। के भयो त? के देश विकासको लागि जातिले रोक्छ, धर्मले रोक्छ, साथीले रोक्छ, कानुनले रोक्छ? केहीले रोक्दैन। आज कानुनको कुरा गर्दै गरेको भए कोकाको पानी कोकाइमा बगिरहन्थ्यो, यहाँ चाहिँ कानुन निर्माण भइरहन्थ्यो 5 वर्षसम्म, हुनेवाला यहाँ केही पनि थिएन यहाँनिर। त्यसै कारणले कतिपय कुराहरू चाहिँ कानुनभन्दा जनताको हकहितको लागि र जनताको विकासको लागि र जनतालाई सेवा सुविधा दिने हो भने कतिपय कुराहरू कानुनभन्दा माथि गएर पनि काम गर्नु पर्दो रहेछ है भन्ने कुरा चाहिँ हर्क साम्पाङ नगर प्रमुखले चिरेर लगिसक्नु भयो त, धरान उपमहानगरपालिकाका नगर प्रमुखले चिरेर अगाडि बढिसक्नु भयो त। अब के खोजेको त यहाँ नेपालको कानुनले के खोजेको, नेपालको जनताले के खोजेको, नेपालको चाहिँ नेताहरूले के खोजेको त यहाँनिर? केहीले पनि रोकेन त यहाँनिर। हिजो तपाईँको चाहिँ पास्टरदेखि लिएर मास्टरदेखि लिएर दुनियाँ आरोप लगाउने यही पार्टीका व्यक्तिहरू होइनन्, हुन् कि होइनन्? जेसुकै होस् ल, मास्टर भए पनि, पास्टर भए पनि, पण्डितै भए पनि, अथवा चाहिँ तपाईँको चाहिँ यो के अरे मुतवा भए पनि, अथवा जे जे भए पनि, मुतवा भनेको चाहिँ मुस्लिमको ठुलो व्यक्तिलाई चाहिँ मुतवा भन्छ, अथवा ब्राह्मणै भए पनि, ल आचार्य ब्राह्मणको आचार्य पास गरेको भए पनि उहाँले ल्याएको पानी आज धरान आयो कि आएन? यहाँ निलियो कि निलिएन? त्यो पानी हामीले खान सक्यौँ सक्यौँ न, पिउन सक्यौँ सक्यौँ न? आज उहाँले बनाएको ड्रेनमा पानी बगेको छ कि छैन? आज उहाँले किनेको जिसिबीले काम गरेको छ कि छैन? उहाँले किनेको टिप्परले काम गरेको छ कि छैन त? ल ठिक छ, उहाँ जेसुकै होस्, ल मतलब भएन, ल एकछिनको लागि हामीले छोडिदिउँ। तर जो जो आरोप लगाउँदै हुनुहुन्थ्यो, आरोप लगाउनेले के काम गर्नुभयो? आज उहाँले के काम गर्दै हुनुहुन्छ? उहाँलाई भोट हाल्ने, जस्तै हर्क साम्पाङलाई गाली गर्दाखेरि उहाँलाई भोट हाल्ने जनता पनि त उहाँको बस्तीमा थियो होला नि त। आज नगर प्रमुख धरान उपमहानगरपालिकाको नगर प्रमुखको सेवा सुविधा ती आरोप लगाउने व्यक्तिहरूले लिएको छ कि छैन? यतातिर हामीले ध्यान दिने कि नदिने, यतातिर हामीले बुझ्ने कि नबुझ्ने? आज त्यो जुन काम भइरहेको छ, पानी लगायत ड्रेन बाटो विभिन्न कामहरू भइरहेका छन्। आज हर्क साम्पाङ मेयरज्यूको फ्यामिली मात्रै त्यो बाटोमा हिँडेको छ कि, अथवा चाहिँ उहाँले गरेको काममा चाहिँ त्यो फ्यामिली मात्रै हिँडेको छ कि, उहाँका दाजुभाइ मात्रै हिँडेका छन् कि, उहाँका नरनाता नाला मात्रै हिँडेका छन् कि, किन यति साह्रो विभेद? आज तपाईँको चाहिँ माथि राष्ट्रमा चाहिँ आफ्नो फ्यामिली, ज्वाइँ, छोरा छोरी, नाता नाला, हरेक दाजुभाइ सबैलाई चाहिँ राष्ट्रको ढिकुटी सकेर सेवा सुविधा दिन चाहिँ मिल्ने, लिन पनि मिल्ने। आज एउटा चाहिँ स्थानीय सरकार चाहिँ जनताको माझमा बसेर काम गर्न नमिल्ने, त्यो के हो उहाँहरूको नीति चाहिँ? मैले नीति नबुझेको। र एउटा कुरो, जङ्गलमा काठ कुहेर गएको छ, जनताले त्यो काठ सदुपयोग गर्न पाउनुपर्छ कि दाउरा बाल्न पाउनु पर्यो कि चाहिँ घर बनाउन नपाएर जनताले चाहिँ विदेशबाट काठ चाहिँ विदेशबाट आयात गरेको काठ आज सदुपयोग गर्नु परेको छ। त्यो जङ्गलमा कुहिएर गएको काठ न घरमा सदुपयोग गर्न पाइन्छ न बाल्न पाइन्छ। एउटा कुरो म के भन्छु भने राज्यले कानुन यही हो, राज्यको कानुन यही हो, नेपाली नागरिकमाथि कानुन, नेपाली नागरिकले सेवा सुविधा दिने खालको कानुन बनाउने कि आफ्नो पेटको लागि, आफ्नो कुर्सीको लागि, आफ्नो स्वास्थ्यको यो स्वास्थ्य उपचारको लागि तपाईँको एकजना दुईजना मिलेर सरकार बनाउनको लागि कानुन बनाउने, यो कानुन 75% कानुन नेपालको कानुन परिमार्जित हुनुपर्छ। अब 75% कानुन परिमार्जित हुनुपर्छ। 25% चाहिँ केही अब पछि पहिलेदेखि पछिसम्म केही 25% कानुन मान्न सकिन्छ। त्यसैले बहुमतको सरकार बनाएर हर्क साम्पाङ मेयरज्यूलाई, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई राष्ट्रको प्रधानमन्त्री बहुमतको सरकार बनाएर राष्ट्रको कानुन परिमार्जन गर्ने अधिकार उहाँलाई दिनुपर्छ। यहाँ तपाईँको चाहिँ एउटा चाहिँ त्यो उफ्रिँदै गरेको पनि देखेको थिएँ हिजो अस्ति, कता हो भने हिन्दू राष्ट्र घोषणा गर्ने खै के के भन्ने खालको कुरा पनि ठिकै छ। सबैका धर्म हुन्छन्, सबैका जाति हुन्छन्, सबैका भाषा हुन्छन्, सबैका संस्कृतिहरू हुन्छन्, सबैलाई सम्मान गरेर काम गर्नुपर्छ भन्न चाहन्छु म। बेलैदेखि यो मेरो सल्लाह सुझाव हो। बेलैदेखि सबैलाई सम्मान गरेर सबैलाई चाहिँ सम्मानित तरिकाले अगाडि बढ्नुपर्छ। यो त छाड र म छाड, त ठुलो कि म ठुलो भनेर अब राष्ट्र चल्दैन र राष्ट्रमा त्यसो गर्नु हुँदैन। आज हामीले त्यो चाहिँ भाषणमा भेला बनाउने मान्छेहरू अथवा चाहिँ तपाईँको चाहिँ त्यो नेपाल अधिराज्यभरिबाट चाहिँ नेपाल अधिराज्यबाट चाहिँ भेला बनाएर जुन चाहिँ एउटा आन्दोलनमा मान्छे उपस्थिति गराउँछौँ, त्यो आन्दोलनमा उपस्थिति भएका मान्छेहरूलाई एउटा कुनै पनि ठाउँमा आवश्यकता परेको ठाउँमा काम गर्न लगाउन। आज तपाईँको चाहिँ खोलोमा चाहिँ तपाईँको भलबाढीले चाहिँ ठुलो क्षति बनाएर कृषकहरूले चाहिँ कुलोमा चाहिँ पानी नपाएर त्यो खोलोमा खोलो बगिरहेको छ, कुलो चाहिँ यति एक बाँस अग्लो छ, धान सुकिसक्यो, खेतबालीमा लगाएका अन्नबालीहरू चाहिँ पुरा तहसनहस भइसकेको अवस्था छ। र अर्को कुरो बाटो तहसनहस भइसकेको अवस्था छ, चाडबाड आइसक्यो, खाल्टाखुल्टी पुर्नु पर्नेछ। त्यतातिर तपाईँहरू आफ्नो आफ्नो गाउँठाउँमा बसेर पुगेर काम गर्नुहोस् न, कमसेकम त्यो कामले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। यो भाषणले अगाडि बढ्ने होइन के भाषणले। अब हाम्रो सङ्गठन हेर्नुहोस्, अब हाम्रो श्रम संस्कृति पार्टीको सङ्गठन जहाँ जहाँ टिम गठन हुन्छ त्यहाँ त्यहाँ काम गर्छ। आज म धरानको टोलमै अथवा वडामै बस्दै गर्दाखेरि पनि भोलि आधिकारिक व्यक्ति भइसकेपछि त्यहाँ मैले चाहिँ ठुल्ठुलो कुरा गर्ने, सबैभन्दा पहिले समस्या कहाँ छ, के छ, के गर्नुपर्ने हो, बढी खट्नुपर्ने हुन्छ। जोसुकै पनि हाम्रो सङ्गठनमा यसरी त्यो खट्न सक्दैन भनेदेखि त्यो पदमा बसाउने, राख्ने र पद दिएर गफ गराउने त्यो वातावरण हाम्रोमा बन्दैन। किनभने श्रम संस्कृति पार्टी भनेको एउटा श्रम चाहिँ एउटा श्रमको चाहिँ संस्कृति बसाउँ है नेपालमा भन्न खोजेको यो शीर्षकमा मात्रै होइन, काम गरेर अब सबैजना वीर पाखाहरूलाई चाहिँ रङ्ग्याउनु पर्छ। रातो रगतले, गफले, विभिन्न रगतले होइन, अब पसिनाले रङ्ग्याउनु पर्छ ती वीर पाखाहरू, अनि मात्रै देश उँभो लाग्छ भन्नका खातिर श्रम संस्कृति पार्टी अहिले तपाईँको चाहिँ श्रमका पिता हर्क साम्पाङ नगर प्रमुखज्यूको भिजनमा र उहाँको चाहिँ यो मोडालिटीमा अगाडि बढ्दैछ नयाँ भिजन बोकेर।
अब मेयर हर्क साम्पाङलाई जातीय विरोधी, धर्म विरोधी भनेर एक किसिमको चाहिँ आरोप लाउने, यहाँ सुन्नु न, आरोप लाउँछन्।
यो यस्तो छ,
तर हिजो झापामा त हर्क साम्पाङको त राई र लिम्बू मात्रै थिएन होला, त्यहाँ त छेत्री बाहुनको बाहुल्यता ठाउँ हो। त्यहाँनिर देख्नु भएको त्यो माहौल त त्यसै आएन होला हर्क साम्पाङलाई।
यो यस्तो हो,
यो हर्क साम्पाङलाई जातीय विभेदको चाहिँ एउटा चाहिँ आरोप छ नि, यो मान्छेले बुझेर लाछन् कि नबुझी लाछन्?
होइन हो, प्रश्न पार्दैछु।
प्रश्न पार्नु।
म लिम्बूको छोरा हो, म राईको छोरा हो, ल ठिक छ। उहाँहरूले म हर्क साम्पाङ मेयरज्यू राई भएकोले राईको ट्याग लगाउनु भएन। म राईको छोरा हो, म लिम्बूको छोरा हो, म तामाङको छोरा हो, म असली छेत्रीको छोरा हो नि। आज तपाईँको उहाँको त्यो मेरो काम हेरेर पो म यो सङ्गठनमा टिकेको छु त, मेरो कामको कारणले पो म यहाँ टिकेको छु त, यहाँ गफ गरेर टिकेको हो त। काम गर्न नसक्ने, काम गर्न नसक्ने, काम गर्न नचाहने, हिजोदेखि जाल झेल गरेर बस्ने व्यक्तिहरूले लगाएको आरोप हो क्या त्यो चाहिँ। यो कुरा बुझ्नु न तपाईँ। हिजोको सञ्चारकर्मीज्यूहरू, तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि हिजोको दिनमा गएर हिजोको दिनमा जाल झेल गरेर बस्ने, झुटो बोलेर बस्ने, माथिदेखि तलसम्मको बजेट चाहिँ तपाईँको कुम्लो कुटुरो बनाएर आफ्नो कार्यकर्तामा मात्रै बाँडफाँड गर्ने, थोरै विकास गर्ने प्रविधिको कारणले गर्दाखेरि आज उहाँहरूले आरोप लगाएको। हिजो झापाको माहौल भनेको काम गर्ने माहौल हो, त्यो माहौल अब काम गर्छ। उहाँहरूले हेर्नुहोस्, रेकर्ड राख्नुहोस्, उहाँहरू जसले त्यो भन्नुहुन्छ हाजिर टिप्नुहोस्, जानुहोस्, तपाईँहरू काम गरेको ठाउँमा भिडियो खिचिदिनुहोस्, हालिदिनुहोस्। त्यो उहाँहरूले भनेको कुरा र त्यहाँ हिजोको काम के फरक रहेछ उहाँहरूले प्रत्यक्ष रूपमा अब देख्नुहुन्छ, थाहा पाउनुहुन्छ। यो कुराहरू स्पष्ट छ। मैले अघि भने काम गर्न नसक्ने व्यक्तिले लगाएको आरोप हो। आज मैले तपाईँको काम गर्न सकिनँ, यहाँ मानिलिउँ, मेरै म एक्जाम्पल दिन्छु उहाँहरूलाई। म आज काम गर्न सकिनँ भने, मैले झुट बोलेँ भने, पद र सत्ता र शक्तिको लागि मात्रै म अगाडि बढेँ भनेदेखि आज म तपाईँको चाहिँ यो सङ्गठनमा आज म टिक्छु त? एउटा कुरो म टिक्छु त? यो सङ्गठनमा आउने भनेको काम गर्ने व्यक्ति मात्रै आउने हो, गफ गर्ने व्यक्ति आउने होइन। यो सङ्गठनमा काम गर्नु पर्यो, आफै फिल्डमा खटेर काम गर्नु पर्यो, झुट बोल्नु भएन त्यहाँनिर, भ्रम फैलाउनु भएन त्यहाँनिर, सत्ता मात्रै खोज्नु भएन त्यहाँनिर, कुर्सी मात्रै खोज्नु भएन त्यहाँनिर। हामी काम गर्नु पर्यो, त्यो कामले नै कुर्सी ल्याउने हो, त्यो बुझेर मात्रै आउने हो यहाँ त। त्यसैले गर्दाखेरि यो काम गर्ने व्यक्ति र गफ गर्ने व्यक्ति, मैले अघि पनि भनेको थिएँ, अब दुईटा चिजमा फ्याक्सन हुन्छ यो। अब काम गर्ने एउटा माहौल बन्छ, गफ गर्ने एउटा माहौल बन्छ। गफ गर्ने दिनै पछि सकिएर जान्छ, हावाले उडाएर लिएर जान्छ। काम गर्ने माहौलहरू अब नेपाल अधिराज्यभरि फैलिएर जान्छ।
अब अन्तमा तपाईँलाई जाँदा जाँदै श्रम संस्कृति पार्टीमा आउँदाखेरि तपाईँले कति कुरा त भनिसक्नु भएको छ, कस्तो कस्तो नियतले आउनु पर्यो, यदि यो श्रम संस्कृति पार्टीमा आउँदाखेरि कस्तो कस्तो मान्छेको उपस्थिति
यो एकदम जटिल प्रश्न गर्नुभयो, धन्यवाद छ तपाईँलाई प्रश्नको लागि। यस्तो यस्तो प्रश्नहरू आउनुपर्छ, एकदम धन्यवाद। यो पार्टीमा आउँदाखेरि एक नम्बरमा भ्रष्टाचार गर्दिनँ, दुई नम्बरमा झुट बोल्दिनँ, तीन नम्बरमा म चाहिँ उसलाई यसो भन्ने, यसलाई यसो भन्ने, त्यसको खुट्टा तान्छु, म माथि जान्छु, खुट्टा तान्नु भएन। चार नम्बरमा सिधा जनतासँग सरोकार रहेर काम गर्नु पर्यो। पाँच नम्बरमा जनता र सत्ता जुन हुन्छ नि, जनता र सत्ता, त्यो माहौल चाहिँ सिधा सिधा प्रत्यक्ष रूपमा काम गर्ने हैसियतले आउनुपर्छ यो पार्टीमा आउँदाखेरि। अर्को कुरो अलिकति थोरै जोड्न चाहेँ, यो पार्टीमा आइसकेपछि जातिको हिसाबले, धर्मको हिसाबले, साथीको हिसाबले, नरनाता नालाको हिसाबले, दाजुभाइको हिसाबले, ससुरालीको हिसाबले त्यहाँ पुगेर तिनीहरूलाई मात्रै हेर्ने होइन, समग्र रूपमा जसरी घर परिवारलाई हेरिन्छ त्यसै गरी छिमेकलाई हेर्ने नजर, बुद्धि, विवेकले यो पार्टीमा आउनुपर्छ।
त्यो भन्न चाहनुहुन्छ?
हो, त्यो भन्न चाहने होइन, त्यही तरिकाले यहाँ आउनुपर्छ। त्योभन्दा फरक तरिकाले यो पार्टीमा आउनुहुन्छ भनेदेखि कोही कहीँ पनि टिक्नु पनि हुन्छ र यहाँ बिक्ने ठाउँ छैन र बिक्नु पनि हुन्न र हामी बिक्न पनि दिँदैनौँ। यो सिधा जनतासँग प्रत्यक्ष सरोकार राखेर सही तरिकाले काम गर्न सक्ने क्षमता भएको व्यक्ति मात्रै यो सङ्गठनमा टिक्छ र त्यस्तो व्यक्ति मात्रै यहाँ आउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हुन्छ, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस् हवस्, धन्यवाद।